तपाईँले कलाकार र नेताहरूलाई किन र्याक र्याक पार्नुहुन्छ?
तपाईँ जनता जान्न चाहन्छन्, उनीहरू सेलिब्रेटी हो। सेलिब्रेटीको कुरा जनता जान्न चाहन्छन्।
चाहन्छ। उसो भए आजको दिनमा नेपाली जनतालाई स्पष्ट क्लियर कट बताइदिनुहोस्, नेपालको संविधान 2072 को 36 धाराको उपखण्ड 3 मा के लेखिएको छ?
त्यसमा स्पष्ट रूपमा लेखेको छ महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर। सबैलाई थाहा छ, मुलुकी ऐन लागू भइसकेको छ र हाम्रो आज राष्ट्रिय एजेन्डा हो। तपाईँहरू सबैलाई थाहा छ, बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने अभियानमा हामी सबै लाग्नु देशमा जनता थाहा छ, पन्तको जुन किसिमको बलात्कारपछि हत्या तत्काल
छ नि। ऋषिजी, ऋषिजी, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ। तपाईँलाई सुन्नुहोस्, तपाईँले छ नि नायिका एलिजाजीसँग म्युजिकलीमा लिपसिङ गर्न नआए पनि किन मुख चलाउनुहुन्छ?
हजुर।
जनता जान्न चाहन्छ।
मलाई थाहा छ, म नाच्न जान्दिनँ, गाउन जान्दिनँ, बोल्न जान्छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिदिनुहोस्, देशमा विकास र समृद्धि कहिले हुन्छ?
मेरो काम होइन त्यो, तपाईँको हो।
होइन, तपाईँ आज सोधिदिनुहोस् गाई जात्राको अवसरमा।
Thank you so much.
Thank you so much.
तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा प्रश्न जाँदा जाँदै, नेपाली बहसमा एउटा कुरा बताइदिनुहोस्।
हजुर, भन्नुहोस्। हस्, नेपाली बहसमा,
नेपाली बहसमा जनता जान्छ कार्यक्रममा एउटा कुरा बताइदिनुहोस्।
हजुर।
तपाईँले छ नि जहिले कालो कोट पेन्ट जुत्ता लगाएर किन हिँड्नुहुन्छ? अरू कलाकारहरू त टी सर्ट, अरू पत्रकारहरू टी सर्ट हिँडिरहेको छ।
मलाई मनपर्छ कालो लुगा, रातो लुगा, त्यसैले म लाउँछु। जनता जान्न चाहन्छन्। Thank you so much.
Thank you so much. छ नि अहिले हामीसँग बहस गर्दै हुनुहुन्थ्यो अहिलेका चर्चित